रातै सुँगुरको मासु ड्याङ्की ड्याङ काट्दै गरेको, बाख्रा चाहिँ काटेर घाँटी चट्टै काटेर खुन निस्किलाको तल लततत परेको हो, त्यस्तो चट्की चट काटिराखेको बाख्राको टाउको यत्रो आगोमा जुलुलुलुलु जाउँदा ड्याम्की ड्याम काट्दै गरेको भिडियो मैले हिजो लगाएको देखेको थिएँ है। लाउनुपर्छ, राम्रो हो, भिडियोहरू लाउनुपर्छ है, मनोरञ्जन दसैँ हो, गर्नुपर्छ। तर यो भिडियो चाहिँ मैले कन्टेन्ट क्रिएटरहरूको लागि बनाइदिएको हो। नयाँ कन्टेन्ट क्रिएटरहरूलाई कति थाहा हुँदैन है, र त्यो कारणले गर्दा उहाँहरूले लाउनु भएको होला। मैले कन्टेन्ट क्रिएटरहरूले लगाएको देखेर चाहिँ यो अहिले भिडियो बनाएको छु है। किन यो भिडियो बनाउँदाखेरि चाहिँ मैले किन नलगा भनेको कारण चाहिँ यो हो भने, नलगा भनेको कारण चाहिँ यो छ कि भोलि पर्सि हामीलाई कन्टेन्ट मोनेटाइजेसन सेटअप आएको छैन भने पनि आउनुमा प्रब्लम हुन्छ, आइसकेको छ भने पनि प्रब्लम हुन्छ। प्रब्लम भन्नु मतलब चाहिँ म प्रब्लम मात्रै भन्छु, त्योभन्दा ठुलो प्रब्लम त फेसबुकले नै तपाईँलाई दिनुहुन्छ भन्नुहुन्छ। र म यही हुन्छ भनेर तपाईँलाई म क्लियर गर्नु सक्दिनँ, किनभने म अहिले भनेको छु, बस त्यो हो। तपाईँले मासु ड्याङ्की ड्याङ काट्दै यस्तो काट्दै गरेको है, माथिबाट झन् डरलाग्दो तपाईँहरूलाई लाग्न सक्छ है, त्यस्तो गर्नु हुँदैन। अनि अर्को कुरा, खुन त तपाईँले देखाउनु हुँदैन, ब्लर गर्नुपर्छ है। अनि सेकेन्ड कुरा, तपाईँले त्यो चट्टै बाख्राको घाँटी काटेको त्यस्तो डरै लाग्दो खुन आइरहेको त्यस्तो त तपाईँले लाउनै हुँदैन। अर्को कुरा, आगो जुलुलुलु त्यस्तो आगोहरू पनि लाउनु हुँदैन। हजुरहरूले त देख्नु भएको होला नि, कहाँ ठुल्ठुलो क्रिएटरहरूले है यस्तो न्युजतिर तपाईँले यस्तो डरलाग्दो एक्सिडेन्ट भएको केसहरू देखाउँछ, त्यति बेला मान्छेहरू ल्याङ्गै लडिरहेको हुन्छ, खुन पच्चै भएको हुन्छ, त्यहाँ खुन देखाउँछ? खुन देखाउँदैन नि त। त्यो खुनलाई ब्लर गरेर राखेको हुन्छ। जरुरी छैन तपाईँले त्यो खुन हेर्नै पर्छ भनेर के न्युजतिर पनि हेर्दाखेरि होइन, त्यो तपाईँले यहाँ एक्सिडेन्ट भयो भनेर तपाईँलाई जानकारी दिने त्यही ठुलो कुरा हो। तपाईँलाई त्यो खुनै कति चोट परेको छ, कति काटेको छ देखाउनु तपाईँलाई जरुरी छैन। किन छैन? बस तपाईँले चाल पाउनु भएन यो मान्छे एक्सिडेन्ट भयो भनेर, त्यति मात्रै हो। तपाईँको कति काटेको छ डरै लाग्दो त्यस्तोहरू केही देखाउनु सक्दैन, ब्लर गर्नुपर्छ। त्यस्तै हो, हजुरहरूले पनि लाउनुहोस्, मज गर्नुहोस्, इन्जोय गर्नुहोस्, गर्नुपर्छ। सबको फेस्टिभल हो, हाम्रो सबैको फेस्टिभल हो। र जति पनि त्यो ब्लडहरू छ, मैले अस्ति पनि भनेको छु, दुई तिनवटा भिडियो बनाएको, म त छक्कै परेँ त्यो देखेर त नि हो। लु है, तपाईँहरूलाई नि प्रब्लम आउँछ भनेर चाहिँ मैले यो भिडियो बनाएको। माइन्ड नगरिदिनु मेरो साथीहरू, सक्दो यो भिडियो सेयर गरिदिनु होला। दसैँ चलिरहेको छ अहिलेसम्म हो, सबै घरमा चेलीबेटी आइरहेछ, पाहुना आइरहेछ, सबैको घरमा मासु मांसै चल्छ हाम्रोतिर त है, मासु भातै चल्ने कुरा आयो। बस यो हो कि खानुहोस्, काटेको देखाउनुहोस्, काट्ने बेला देखाउनुहोस्, काटिसकेको देखाउनुहोस्, मासु देखाउनुहोस्, सबै देखाउनुहोस्, तर यो खालको काट्दै गरेको र रातै खुन पच्चे बुलुलुलुलु आगो बल्दै गरेको चाहिँ नदेखाउनुहोस्। ठुल्ठुलो इक्जाम्पलको लागि तपाईँलाई म भन्छु, तपाईँहरूले आफै पनि सोच्नुहोस्, ठुल्ठुलो कन्टेन्ट क्रिएटर युट्युबरहरूको तपाईँले भिडियो देख्नुहुन्छ है, केही पनि चिज कहिले तपाईँले देख्नु भएको छ यस्तो आगो देखाएको? देख्नु भएको छ भने तपाईँले मलाई कमेन्ट गर्न सक्नुहुन्छ। र मन चाहिँ